नमस्ते। मध्यपूर्वको सङ्घर्ष अब बेग्लै खालको तस्बिर लिएर अगाडि बढ्यो। सायद मलाई लाग्छ यो ठुलो तयारी हो, जस्तो फिलिस्तिनहरूको पनि ठुलै तयारी देखिन्छ। बाहिर समाचारमा आएअनुसार त झन्डै झन्डै 6 वर्षदेखिको तयारी हो भन्ने कुरा मिडियामा आइरहेका छन्। र त्यस्तै गरेर युद्ध भट्किसकेपछि, हमास र चाहिँ इजरायलको नामबाट युद्ध भट्किसकेपछि जुन दृश्यहरू देखा परिरहेका छन् त्यसले के भन्छ भने अब यो युद्धले दुईटा विशेषता चाहिँ पक्रेर अगाडि बढ्यो। एउटा यो दीर्घकालीन युद्धका रूपमा अगाडि बढ्यो। अब यो निकट भविष्यमा, निकट महिनामा यो थामिने, सम्झौता हुने कुनै पनि सम्भावना छैन। यो दीर्घकालीन युद्धका रूपमा अगाडि बढ्यो र दोस्रो यो गुरिल्ला युद्धका रूपमा अगाडि बढ्यो, छापामार युद्धका रूपमा अगाडि बढ्यो। त्यही भएर जस्तो गाजामा इजरायली सेनाले स्थल आक्रमण, जमिनी आक्रमण गर्ने भनेर गाजालाई घेरेको एक हप्ताभन्दा बढी भयो, तर इजरायली सेना गाजाभित्र प्रवेश गर्न सकेको छैन। र अहिले अमेरिकनहरूले इजरायलीहरूलाई सतर्क गराइरहेका छन्, गाजामा पस्नुभन्दा अगाडि 10 पटक सोच, किन भन्छ भने पसेपछि निस्किनै नसक्ने अवस्था आउन सक्छ। किन भन्छ भने सबैको आकलन के छ भन्छ भने फिलिस्तिनहरूले सिङ्गो गाजालाई सुरुङको रूपमा परिणत गरिसकेका छन् धेरै पहिले। माने त्यहाँभित्र सुरुङै सुरुङ छन्। जस्तो अहिले गाजा भने त कति छ भन्छ भने झन्डै झन्डै 141 वर्ग किलोमिटर भनेपछि भक्तपुरभन्दा थोरै ठुलो इलाका मात्रै हो, साह्रै सानो ठाउँ हो गाजा। अब त्यो गाजाभित्र इजरायली सेना पस्न सकिरहेको छैन र ऊ डराइरहेछ। के भन्छ भने यो एक हप्ता, मैले यो रेकर्ड गर्दाखेरि एक हप्ता बित्यो त्यो युद्ध सुरु भएको, हमासले निरन्तर आक्रमण गरिरहेछ। हमास कमजोर देखिन्न, जो मरेका छन् क्षति भएको छ, जस्तो भौतिक संरचनाको क्षति भएको छ, निर्दोष मान्छे मरेका छन्, तर हमासको ठुलो क्षति भएको देखिन्न अझै पनि। र हमासले निरन्तर इजरायलमाथि आक्रमण गरि नै रहेको छ, जो धेरै समाचार पश्चिमी मिडियाले ब्लक गरिरहेका छन्, मिडियामा आइरहेका छैनन्, मूलधारका मिडियामा कहीँ पनि आइरहेका छैनन्, न नेपालमा, न इन्डियामा, न युरोप, न अमेरिका। र यसको कारण के हो भन्छ भने हमास किन टिकिरहेको छ भन्छ भने गाजालाई आक्रमण गर्ने एउटा थलो मात्रै हमासले बनाएको छैन, फिलिस्तिनहरूले बनाएका छैनन्, त्यो एउटा ठुलो किल्लामा परिणत भइसकेको छ। गाजा एउटा ठुलो किल्लाका रूपमा परिणत भइसकेको छ र त्यो सुरुङकै कारणले इजरायलीहरू पस्न सकिरहेका छैनन् गाजामा। पस्लान्, अध्ययन सध्ययन गरेर फेरि पस्लान्, अब पस्नै सक्दैनन् भन्न खोजे होइन, तर उनीहरू गाजाभित्र पसे भने निस्कन गाह्रो छ। किन भन्छ भने अब फिलिस्तिनहरूले त्यो तयारी नगरिकन इजरायलमाथि त्यति ठुलो हमला गरेका छैनन् होइन। जस्तो त्यसको प्रतिकार अहिलेसम्मको इतिहास 4वटा 5वटा ठुल्ठुला इजरायल अरबी युद्धहरू भए, 48मा, 56मा, 67मा अनि 73मा र 2006मा ठुला 5वटा ठुला अरब इजरायल युद्ध भए। अब साना साना त प्रत्येक वर्ष भइ नै रहेका छन्। अब यिनी सबै युद्धमा इजरायल जुन रूपमा भयानक शक्तिशाली देशको रूपमा देखियो र सबै युद्धहरू जित्यो, त्यो पनि न्यूनतम क्षतिमा सबै युद्धहरू जित्यो, सहज रूपमा जित्यो। अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि मान्छेहरूको आकलन के थियो भन्छ भने इजरायलले 24 घन्टाभित्र चाहिँ तपाईँको गाजापट्टि फिलिस्तिन हमास सबै स्वाहा बनाएरै छाड्छ भन्ने मान्छेको अनुमान थियो, धेरैले भने पनि होइन। तर इजरायल इतिहासमा पहिलो पटक थला परेको छ अहिले, पहिलो पटक। पहिलो त यति ठुलो आक्रमण, उसको चाहिँ अभेद्य भनिएको आइरन डोम प्रतिरक्षा प्रणाली, उसका मिसाइलहरू, उसँग भएका हतियार सबै चिज हेर्दा र अहिलेसम्मको इतिहाससँग त्यसलाई जोड्दा इजरायलले निमेषभरमै, केही घन्टाभरमै सबै स्वाहा पार्छ भन्ने आकलन थियो। तर उसको निम्ति हमाससँगको लडाइँ फलामको चिउरा बनेर चाहिँ निस्किएको छ अहिले। र एउटा आक्रमण, त्यति भयानक आक्रमण र सफलतापूर्वक आक्रमण इजरायलको इतिहासमा त्यो अकल्पनीय हो।
पहिलो कुरो अकल्पनीय, जस्तो 1400 इजरायली मरेको समाचार आइरहेछ, पहिलो कुरो त्यो घटना नै अकल्पनीय हो। दोस्रो, त्यो घटनापछि जो लडाइँ सुरु भयो, लडाइँपछि हमास जुन चाहिँ तस्बिरमा देखा पर्यो यो पनि अकल्पनीय हो र हमाससँग लड्न चाहिँ भने जस्तो सजिलो छैन। र यहाँनिर चाहिँ अमेरिकन, इजरायली र युरोपियनहरूले चाहिँ चित खाइरहेका छन् अहिले र उनीहरू आफै डराउन कहाँ सुरु गरे भन्छ भने अब गाजा त के हो के हो भन्ने भयो हैन, त्यो सुरुङ हो कि हैन, त्यो भुलभुलैया भन्छ नि इन्डियामा, लखनऊमा छ भुलभुलैया, भित्र पसेपछि मान्छे हराइजान्छन्, त्यो गाइड भएन भने पस्यो भने मान्छे निस्कनै सक्दैन हैन। त्यस्तै भुलभुलैया हो कि सुरुङको जालो हो कि हैन, अब कताबाट पस्ने, हमासले कताबाट हान्ने हो, अर्को ग्रुपले कताबाट हान्ने हो, उनीहरू डरै डरमा चाहिँ तपाईँको गाजाभित्र पस्न सकिरहेका छैनन्। र अरूको देशहरूको गतिविधि हेर्दाखेरि पनि सायद यो प्रिप्लान बनी बनाऊ एउटा यसलाई दीर्घकालीन लडाइँका रूपमा अगाडि बढाउने योजना अनुसार नै यो सबै अगाडि बढेको। जस्तो इजरायल पनि अब दीर्घकालीन लडाइँमा गए, उनले भनि नै सके अब लडाइँ लामो हुन्छ, इजरायलीहरूले भनिसके यो छिट्टै टुङ्गिँदैन, यो महिनौ जान सक्छ भनी इजरायलले पनि भने, उनीहरूले बुझे हैन, हमासको आक्रमणका पछाडि हमासको तयारी सबै उनले बुझे। र अहिले त्यसमा पनि अहिले जो ध्रुवीकरण भयो नि, हमास र चाहिँ तपाईँको इजरायलको युद्धपछि जो ध्रुवीकरण भयो, त्यो ध्रुवीकरणले त लडाइँलाई झनै दीर्घकालीन बनाइयो। किन अरब जगत ठ्याक्कै एकातिर भयो र हिजो इजरायल र अमेरिकासँग जो अरब जगतका केही देशहरूको सम्बन्ध थियो त्यो सबै चकनाचुर भए, उनका भोलिका सपना पनि सबै बिथोलिए। जस्तो इन्डिया इजरायललाई जोडेर साउदी र युरोपलाई त्यहाँ चाहिँ बाँधेर हैन, चीन र बिआरआईसँग उनलाई अलिकति टाढा ल्याउने, अथवा चाहिँ तपाईँको I2U2 भन्ने एउटा प्रोग्राम छ, प्रोजेक्ट छ 2022 को, इजरायल र इन्डियालाई चाहिँ युएई र अमेरिकासँग जोडेर एकातिर बाँध्ने, साउदी र इजरायलको सम्झौता गरेर इजरायलले मान्यता दिलाउने र साउदीलाई बाँकी इजरायली देशहरूको विरोधी बनाइदिने, यस्ता धेरै खेलहरू अमेरिकाले खेलाइदियो, सबै चकनाचुर भए। अब यो जति बढ्दै जान्छ त्यो झन् चकनाचुर भएर मात्रै बाँकी भएको सम्बन्धको कडी पनि सबै अब टुट्ने प्रक्रियातिर गयो। त्यसकारणले मध्यपूर्वको जो लडाइँ हो नि, यो लडाइँ पहिलो त यो दीर्घकालीन युद्धको रूपमा अगाडि बढ्यो नम्बर 1, र यसले भयावह रूप लिन्छ दुनियाँमा, यो प्रष्ट रूपमा अब बुझिन्छ। एउटा दीर्घकालीन युद्धका रूपमा गयो र यसले छापामारको युद्धको रूप लियो। अब प्रत्यक्ष लडाइँ हुँदैन भने छापामार युद्ध भने कस्तो भन्छ भने संसारमा कुनै पनि देशले, कुनै पनि देशको सत्ताले जित्न नसकेको युद्ध हो छापामार, हैन। कमजोर भएर हच्किएको छ, तर छापामार युद्ध जहाँ सुरु भयो त्यो सुरु भएको दिनदेखि चलि नै रहेको छ संसारका प्रत्येक देशमा। सानो तिनो कहिले कमजोर भएर सानो स्केलमा देखिन्छ, कहिले ठुलो स्केलमा देखिन्छ, तर छापामार युद्ध कहिले पनि निमिट्यान्न भएन संसारको इतिहासमा। त्यस कारणले छापामार युद्ध भनेको डरलाग्दो युद्ध हो र स्वभावले नै यो दीर्घकालीन हुन्छ, यो दीर्घकालीन रूपमा नै अगाडि जान्छ। मध्यपूर्वको लडाइँ छापामार प्रकृतिको दीर्घकालीन युद्धको रूपमा अगाडि बढेको हुनाले अब शान्तिको अपेक्षा लगभग भ्रम हो कसैको निम्ति पनि। शान्ति, सहमति, सम्झौता जो हामी भन्छौँ नि, यसको अपेक्षा लगभग अब भ्रम मात्रै रह्यो, यसको एउटा पाटो। र त्यसमा थप के भयो त भन्छ भने यो अब दीर्घकालीन यो झन् अर्को कुन पाटोले हुन्छ भन्छ भने युक्रेन द्वन्द्वपछि जो भूराजनीतिक ध्रुवीकरण छ नि, पश्चिम भर्सेस गैर पश्चिम हैन, अथवा साउथ साउथ र उत्तर भाषा धेरै प्रयोग गर्छन्, अथवा सिनो रसियन शिविर र युरो अमेरिकन शिविर, पूर्व र पश्चिम, पश्चिमी सभ्यता र गैर पश्चिमी सभ्यता, मान्छेले आफ्नो सुविधाको निम्ति आफ्नो सन्दर्भअनुसार शब्द प्रयोग गरेका छन्। तर युक्रेन द्वन्द्वपछिको विश्वको ध्रुवीकरण यिनी मुद्दामा आधारित भएको हुनाले पनि मध्यपूर्वको सङ्घर्ष थोरै समयमा अब सुल्झिने, रोकिने सम्भावना छैन, त्यसको अन्त्य नै भयो। किन भन्छ भने यो चाहिँ मैले भने नि युक्रेन द्वन्द्वपछिको ध्रुवीकरण हो नि। जस्तो कतिपय मान्छे भन्छन् रुसले चाहेको भए, आँटेको भए यो त युक्रेनलाई स्वाहा बनाउनु त एक हप्ताभन्दा बढी कति लाग्थ्यो, त्यो सत्य हो।
रुससँग जुन हतियार छन्, जस्तो ठुला हतियार त प्रयोगै गरेका छैन, त्यो मात्र होइन मिलिटरीको कोर टिम पनि प्रयोग गरेका छैन, होइन। जो मुख्य टिम हो, मुख्य सेना हो नि रुसको, त्यो मुख्य सेना नै प्रयोग गरेको छैन अहिलेसम्म र हतियार पनि प्रयोग गरेका छैन। भने चाहेको भए रुसले जेलेन्स्कीलाई 24 घन्टाभित्रै मार्न सक्थ्यो, आक्रमणको सुरुकै चरणमा मार्न सक्थ्यो, अथवा एक हप्ता दुई हप्ता एक महिनाभित्रमा युक्रेनलाई स्वाहा बनाउन सक्थ्यो। प्रतिरोध गर्ने क्षमता अहिले पो पछि चाहिँ युद्ध बढ्दै गएपछि पश्चिमाहरूले हतियार पठाउन थाले। युक्रेनसँग त पहिले त उसँग आफूसँग भएको मात्रै थियो, तर रुसले नगरेको हो, सामान्य बुझिन्छ। रुसले पनि युद्धलाई लम्ब्याउन चाहेको हो र अमेरिकनहरूको पनि रणनीति त्यही हो। अमेरिकनको कहाँ हो भन्छ भने युक्रेन द्वन्द्वलाई लम्ब्याइदिएपछि रुस कमजोर हुन्छ, आर्थिक रूपमा पनि कमजोर हुन्छ, हतियारमा पनि कमजोर हुन्छ र यो कमजोरीले रुसभित्र चाहिँ तपाईँको आन्तरिक द्वन्द्व पैदा गर्छ, त्यहाँ विद्रोह हुन्छ। अमेरिकन र युरोपियनको रणनीति यो भयो, उनीहरू पुरै हावा खाए, त्यो उनको हिसाब किताबमा हावा खाए। रसियनहरूको मैले के देख्छु भन्छ भने युद्धलाई लम्ब्याउने, पश्चिमाहरूलाई त्यसमा तान्ने। किन तान्ने भन्छ भने उनीसँग छिनोफानो गर्नुपर्ने कुराहरू त बेग्लै छन्, होइन। जस्तो चाहिँ मैले भने नि नयाँ विश्व व्यवस्थादेखि लिएर पुरानो विश्व व्यवस्थासँग उनीसँग छिनोफानो गर्नुपर्ने मुद्दाहरू त गहिरा छन् र तिनी मुद्दालाई बुझ्ने समय चाहियो, ध्रुवीकरण हुने समय चाहियो, नयाँ समीकरण बन्नको निम्ति समय चाहियो र उनलाई चाहिँ झ्याङझ्याङ कमजोर जीर्ण बनाउनको निम्ति पनि समय चाहियो। रुसीहरूले पनि यो चाहिँ कमसेकम पनि दशकसम्म लड्नुपर्छ। एक दशक जस्तो मेदवेदेभले भनेका थिए, त्यो बेला भनेका थिए, अलिकाली भनेका छन्, उनी सुरक्षा परिषदका प्रमुख छन्, पूर्व राष्ट्रपति, उनले भनेका थिए रुस एक दशकसम्म लड्न तयार छ, उनको मुखबाट यही भाषा आएको थियो। त्यसले के बताउँछ भन्छ भने रुसीहरूले कम्तीमा पनि एक दशकसम्म 10 वर्षसम्म युद्ध थेग्न सकिन्छ भन्ने हिसाब किताब र चौतर्फी त्यो तयारी गरेर युक्रेनमाथि अपरेसन सुरु गरे हो। र अब त्यो कोणसँग मध्यपूर्वलाई जोड्ने हो भने पनि मध्यपूर्वको तत्कालै कुनै समाधान मैले देख्दिनँ। अब मध्यपूर्व त्यो ग्लोबल जो ध्रुवीकरण हो नि त्यसको एउटा कडी भने त्यहाँसँग जोडिसक्यो। अब ध्रुवीकरण चाहिँ ठ्याक्कै त्यहाँ गइसक्यो। जस्तो मैले भने यहाँ कस्तो देख्यो भन्छ भने युरोपियन र अमेरिकनहरू ठ्याक्कै चाहिँ इजरायलको पक्षमा नाङ्गो रूपमा, जस्तो युक्रेनको हकमा उनले भने नि रुस बाहेक कसैको दोष छैन, त्यो अवस्था आउनुमा अमेरिकाको दोष छैन, नेटोको दोष छैन, युरोपियन युनियनका कुनै देशको दोष छैन, युक्रेनको दोष छैन, सबै दोषी रुसी। उनको अडान त्यही भयो। अहिले मध्यपूर्व पनि उनको त्यही छ, इजरायल दोषी छैन, जति मान्छे मारे पनि ऊ निर्दोष हो, जति दोष हो त्यो फिलिस्तिनीहरूको दोष हो, हमासको दोष हो, हैन। अब यति त आयो नि त दुनियाँ। जस्तो युक्रेन द्वन्द्व 1.5 वर्ष लाम्बिसकेपछि साउथ साउथ सोलिड्यारिटीको नारा आयो, अफ्रिका, ल्याटिन अमेरिका र चाहिँ तपाईँको के अरे चाहिँ एसिया सबै एक ढिक्का भयो। आर्थिक लडाइँमा, स्रोत साधनको लडाइँमा अफ्रिकाभरि चाहिँ पश्चिम अमेरिकाको विद्रोह भयो, सैन्य विद्रोह भयो, त्यो लहर जस्तै भएर अगाडि बढ्यो। ल्याटिन अमेरिका त्यस्तै भयो। ल्याटिन अमेरिकाका 21वटा देशहरू चाहिँ बिआरआईसँग जोडिएका छन्, त्यो बढ्ने प्रक्रिया गरिरहेछ। त यो सबै चिजले समय लिने भएको हुनाले युक्रेन द्वन्द्व पनि दीर्घकालीन लडाइँकै रूपमा चाहिँ अगाडि बढेको छ, विकास भइरहेको छ र अब मध्यपूर्व चाहिँ त्यसको कडी भएर जोड्यो। मलाई लाग्छ फिलिस्तिनको तयारी पनि त्यही छ। त्यसकारणले यो मध्यपूर्वको चाहिँ लडाइँको अन्त्य हुने सम्भावना अब मैले चाहिँ देख्दिनँ। मैले भने नि नराम्रो झट्का, अकल्पनीय झट्का लागेको छ इजरायल र अमेरिकनहरूमाथि, युरोपियनमाथि। यत्रो हमला होला, फिलिस्तिनको नाममा यत्रो हमला होला, इजरायलको सुरक्षा प्रणाली यति पङ्गु साबित होला र इजरायलको मोसाद जसको यसरी देवत्वकरण गरिएको थियो हैन मिडियाबाट, यस्तो चाहिँ बिम्बका रूपमा खडा गरिएको थियो कि मोसाद भनेको त उही हामीले भन्छौँ नि कहिलेकाहीँ ईश्वरका कथा सुनाउँदाखेरि, ए ईश्वरले त थाहा पाइहाल्नुहुन्छ जहाँ पनि, मैले मनमा के सोचिरहेको छु त्यो पनि थाहा पाइहाल्नुहुन्छ भने जस्तै मोसादले थाहा नपाउने, उसले कारबाही गर्न नसक्ने भन्ने कुरो केही पनि छैन, कल्पना गर्नु हुँदैन। त्यो सबै चकनाचुर भयो। उनको निर्मित छवि पनि सिद्धियो, उनको सामर्थ्य पनि सीमित रहेछ भन्ने कुरा पनि साबित भयो। र त्यति मात्र होइन, अब उनीहरू लामो लडाइँमै जानु पर्यो। इजरायल हिजोको शक्ति रहेनछ, होइन, शक्ति त छ, हिजोकै छ, तर इजरायल जो थियो त्यसलाई चाहिँ तपाईँको चित खुवाउने शक्तिहरूको उदय अथवा विकास, त्यसका विरोधीको शक्तिको विकास धेरै माथि पुगेको रहेछ भन्ने कुरा पनि देखायो, यो द्वन्द्वले देखायो। त्यसकारणले हामी पनि आफ्नो देशको भूराजनीतिको कुरा गर्दा कमसेकम यो देशको समाधानको निम्ति हामीले पनि दीर्घकालीन सोच बनाउनै पर्छ। मेरो त पहिलेदेखि राय त्यही छ, यो तत्कालै रातारात होइन एउटा चमत्कारिक तपाईँको एउटा कोणबाट हल हुने समाधान होइन, होइन। दीर्घकालीन सङ्कटमा छ नेपाल, यसको समस्या पनि दीर्घकालीन छ र हामीले लडाइँ दीर्घकालीन लडाइँ नै लड्नुपर्छ। किन भन्छ भने सबै जग भत्किएको छ, पुरानो जो छ नि, जस्तो अहिले पश्चिमा जगतको भयो नि सबै चर्मरायो नि धरती, होइन, जग उनको राजनीतिक जग, आर्थिक जग, सामाजिक सांस्कृतिक सभ्यता, धर्म संस्कृति भन्छन्, सबै प्रभुत्वमा स्खलन र विखण्डन विशृङ्खलता जो आयो नि, नेपालको दलाल सत्तामा पनि त्यही छ स्थिति, सबै छिन्नभिन्न हुँदैछ र एउटा लामो पीडाबाट उनीहरू पनि गुज्रिन सुरु गरेका छन्। देश मात्रै होइन, हामी मात्रै होइन। यो हो भने जब जगै चर्मराएको छ र नयाँ जगको निर्माणको चाहिँ तपाईँको लडाइँ हो भने नेपालको लडाइँ पनि, यसको निकास पनि एउटा दीर्घकालीन प्रक्रिया हो र दीर्घकालीन प्रक्रियामा कष्ट हुन्छ, पीडा हुन्छ, क्षति हुन्छ, नोक्सानी हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले पनि विश्वको जो प्रवृत्ति, जस्तो युक्रेन द्वन्द्व त्यति राम्रोसँग बुझेनौँ, अब मध्यपश्चिम चाहिँ उजागर भएपछि, त्यसको प्रकृति उजागर भएपछि युक्रेन द्वन्द्वभित्रको सार अलिकति प्रष्ट भयो, हैन। हामी पनि प्रष्ट हुँदै गएका छौँ, प्रष्ट हुँदै जानुपर्छ र नेपाललाई पनि त्यही ढङ्गले लिनुपर्छ, हैन। जसरी अरू देशका अरू क्षेत्रका घटनाहरू घटिरहेका छन्, हामीले पनि समाधानलाई अलि वस्तुपरक रूपमा, अलि यथार्थपरक रूपमा र वास्तविकताको जगमा पुगेरै हामीले बुझ्नुपर्छ। हावामा, सेन्टिमेन्टमा अथवा इमोसनमा आएर कुनै पनि घटनालाई हेर्नु हुँदैन, किन वास्तविकता फरक हुन्छ, वास्तविकता फरक हुन्छ। त्यसकारणले कामना गरौँ नेपालमा पनि एउटा चल्दै आएको जो सङ्घर्ष छ नि, यसलाई मैले दीर्घकालीन लडाइँकै एउटा रूप मान्छु, होइन। जस्तो वैचारिक पाटोमा एक तहमा हामी धेरै सफल भएका छौँ। यिनी अपराधी जत्था, नेपालको चाहिँ त्यो अपराधी देश विरोधी जत्थालाई एक्सपोज गर्न, नङ्ग्याउन, यसलाई खुइल्याउन, यसको नकाब उतार्न हामी धेरै सफल भएका छौँ, होइन। अब बिस्तारै बिस्तारै यसले अर्को रूप लिँदै जान्छ, यसले प्रतिरोधको रूप लिँदै जान्छ, त्यसपछि यसले रूपान्तरणको रूप लिँदै जान्छ। अहिले मध्यपूर्व ठ्याक्कै त्यही कोर्समा गएको छ। त्यसकारणले यो विश्वको आम प्रवृत्ति हो, यो हामीले यसरी बुझ्ने हो, होइन। यो विश्वको आम प्रवृत्ति हो, विश्वको लडाइँ जो छ नि त्यसको एउटा प्रवृत्ति बनिरहेको छ। त्यसकारणले मध्यपूर्वका बारेमा हामीले छलफल गर्दाखेरि विशेष गरेर त्यहाँ नेपालीहरू छन्, अब मध्यपूर्वमा इजरायलमा छन्, खाडी मुलुकहरूमा छन्, सबैले यो सोचतिर ध्यान दिन जरुरी देख्छु मैले, किन भोलि अप्ठ्यारोमा परिन्छ। जस्तो एकाएक परे नि अहिले इजरायलमा केही नेपालीहरू मरे, मारिए, अब यही समस्या भोलि मध्यपूर्वमा खाडीमा आउँछ, होइन। त्यहाँ मारिने समस्या आउँछ, त्यहाँबाट आपतकालीन चाहिँ रूपमा निस्कनुपर्ने समस्या आउँछ। किन भन्छ भने लडाइँ दीर्घकालीन कोर्समा गइसकेको छ र त्यो पनि आत्मघाती कोर्समा, छापामार कोर्समा गइसकेको छ र यसलाई सबै नेपालीहरूले अलिकति समयमा ठिक ढङ्गले बुझ्यौँ भने हामी सुरक्षित हुन सक्छौँ, त्यहाँ पनि सुरक्षित हुन सक्छौँ। यसलाई बुझेन भने हामी चाहिँ अनपेक्षित रूपमा फस्ने खतरा आउँछ। यसप्रति म सबैको ध्यान आकर्षण गराउन चाहन्छु।